हामी सेरेनामा पनि देशभरि काम गर्दैछौँ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ, जय मौरीको अभिवादन। हामी सेरेना मौरीमा पनि तपाईहरुलाई सेवा दिइरहेछौँ। देशभरि हाम्रो चाहिँ सेवा प्रवाह छ, चाहे इलाम होस्, चाहे डडेलधुरा बैतडी बाजुरा होस्, चाहे हाम्रो मनाङ मुस्ताङ होस्, अथवा चाहिँ हामी रुकुम रोल्पाको कुनै पनि ठाउँमा होस्, तपाईहरुलाई हामीले चाहिँ सेरेना मौरीको बारेमा पनि, सेरेनालाई पनि हामीले चाहिँ त्यहाँ आवश्यक पर्यो भने डेलिभरी दिने, त्यहाँ आवश्यक पर्यो भने मौरीका सामानहरू, सेरेना मौरीसँग जोडिएका सामग्रीहरू दिने गरिरहेछौँ। र यसमा पनि अर्को महत्त्वपूर्ण कुरा के छ भने पहाडी क्षेत्रमा अलिकति बाक्लो काठको, अलिकति चाहिँ मौरीलाई जाडोमा पनि उपयुक्त हुने खालको चाहिँ घार बनाउँदै र त्यो घारमा मौरी पनि हामी दिएर पठाउँछौँ। आज हामीले तपाईहरुलाई चाहिँ सेरेना मौरी, हामीसँग भएको सेरेना मौरी देखाउन गइरहेछौँ र यो मौरी चाहिँ अब कसरी चाहिँ तपाईहरु कहाँ पुग्छ भन्ने कुरा केही जानकारी दिनेछौँ। हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक गरिदिनु होला, पहिलोचोटि हेर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला। पक्कै पनि तपाईँका कमेन्टलाई हामीले चाहिँ महत्त्वपूर्ण मानेमा आउने क्युएनएमा जोड्नेछौँ। धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। आउनुहोस्, अब हामी यहाँ चाहिँ हामीसँग थोरै छ, हामीले चाहिँ यसबाट मौरीको केही बिक्री गऱ्यौँ। यसमा चाहिँ हेर्नुहोस् है, यहाँनिर आहा, यहाँ अलि दिन हेर्न नपाएको हुनाले यहाँ त कमिलो लागेको छ। हेर्नुहोस् है, यो कहिलेकाहीँ तपाईँहरूकोमा यस्तै कमिला लागेको हुनसक्छ, त्यसलाई हामीले बेला बेला सफा गरिदिनु पर्यो। कमिला यो चाहिँ हल्का गुलियो चिज भयो भने। र यो माथिपट्टि के हो भन्दा यो पर्पोलिस हो, यो कालो पर्पोलिस हो। यो मेलिफेराले चाहिँ ल्याएको पर्पोलिसको बोरा भएको हुनाले हामीले चाहिँ माथिबाट छोप्दाखेरि यसलाई तातो हुन्छ भनेर यसरी छोपेका थियौँ। ए, हामीसँग यहाँनिर सेरेना मौरी छ, यी सेरेना मौरी बसेको छ, आनन्दले काम गरिरहेछ। यहाँ अहिले पहिले हामीसँग यहाँ 10 फ्रेम थियो। 10 फ्रेमबाट हामीले यसलाई 5 फ्रेम बेच्यौँ र हामीसँग जुन 5 फ्रेम मौरी थियो त्यही 5 फ्रेम हामीसँग अहिले छ र यसैबाट रानी तयार भएको छ। सर, हामीले मौरीको गोला बेच्यौँ र त्यसपछि त्यो बाँकी रहेको मौरीमा रानी सफल हुन्छ कि हुन्न भन्नुभएको थियो। म हेर्छु यहाँ हामीले चाहिँ कसरी गऱ्यौँ त रानी सफल बनायौँ, सेरेना मौरीमा हामीले चाहिँ कसरी काम गरिरहेछौँ त्यो पनि तपाईँलाई जानकारी गराउन गइरहेको छु। यहाँ चाहिँ हामीले अहिले एउटा, दुईवटा, तिनवटा, 4, 5, 6, 7वटा फ्रेम चाहिँ राखेका छौँ। अरू चाहिँ हामीले खाली गऱ्यौँ, किनभने त्यहाँ धेरै फ्रेम राख्नु हो भने तपाईँको ती फ्रेममा जालो लाग्छ, माकुराले चाहिँ त्यहाँबाट चाहिँ मौरीलाई अल्झाउँछ र मौरी चाहिँ खान सक्छ। त्यो भएर चाहिँ धेरै फ्रेम पनि नराख्ने। र यहाँनिर चाहिँ अहिले के के काम गरिरहेछ मौरीले हेरौँ है त। आफै उठाउन थालेछ, छेउमा आफै उठाउन थालेछ। यहाँ त मोह पनि हालेछ। ए, मोह र कुट पनि छ है, कस्तो राम्रो मोह र कुट छ है। ओहो, यस्तो राम्रो मोह र कुट हालेको छ। हेर्नुहोस् है, यो कुट पनि यहाँ फरक फरक छ, एउटा पहेँलो छ, हल्का रातो पहेँलो होइन, गाढा खैरो रङको छ, सँगै मोह पनि छ। अब यिनी चाका चाहिँ खान मजा आउँछ खानलाई। यो चाहिँ यस्तो देख्दाखेरि लोभ पनि लाग्छ, मौरीले सर छोडिदियो, तैपनि हामीले त्यसरी चाहिँ नोक्सान गर्दैनौँ, हामीले यसैलाई चाहिँ काम गर्न दिन्छौँ, तर हामीले दिनुपर्ने थियो आधार चाका। यो रानी बिहीन थियो, यसले कोष उठायो, हामीले मौरी रानीसित बेच्यौँ। बेचिसकेपछि यसमा ल हेर्नु, यसमा मौरीहरू यस्तो मजासँग बसेको छ। बेचेपछिको मौरीको सङ्ख्या हो यो। र यसमा अहिले नयाँ रानी तयार भइसकेछ र त्यो नयाँ रानीले केही त यहाँ बच्चाहरू चाहिँ यो भाले बच्चाहरू पारे। यो मलाई टोक्यो, निकाल त, यो टोक्यो टोक्यो। यहाँ मैले चाहिँ हातमा पन्जाहरू लगाएको छैन, यो अलिअलि चिस्सो टोक्छ, दुख्छ, अहिले दुख्यो भने नि आत्तिनु पर्ने छैन। ल यहाँनिर ऐको उताको भाले अन्डा थियो भने यो चाहिँ के अरे कर्मी प्युपा रहेछ। ल हेर्नुहोस्, यो कर्मी प्युपा हो, यो कर्मी प्युपा एक नासको छ, अलि तल होचोमा छ।
हामीले यहाँ हेऱ्यौँ भने देख्छौँ यहाँनिर यो चाका चाहिँ अलिकति नमिलेको हुनाले उसले डबल चाका उठाइदिरहेको छ। यसलाई हामीले आउट गरिदिन पनि सक्छौँ अथवा यहाँ चाहिँ लगेर जोडिदिन पनि सक्छौँ, तर उसलाई चाहिँ आफै मिलाउँदैछ। यो हामीले यसलाई खोलिदिनै लागेका छौँ, टोक्न सक्छ। अब चिसो चिसो हुन लागेर हो, अलि कहिलेकाहीँ डर लाग्छ, भन्न सकिन्न। अन्त टोकेर त खास केही समस्या हुन्न, यो मुखमा टोक्छ कि भन्ने, यो फेस जोगाउनु पऱ्यो नि, यो फेस चाहिँ राम्रो बनाउनु छ नि त। हामीले अलिकति अरूको अनुहारमा जाँदाखेरि अथवा मेन डर लाग्ने त अरू त बालामा टोकेर पनि हामीलाई अब बुढेसकालमा त समस्या होइन है, अलिअलि फेस बिग्रेर पनि आँखामा चाहिँ जोगाउनुपर्छ है। आँखामा टोक्यो भने त डेन्जर हुन्छ, आँखामा नाकभित्र पस्यो भने अलिकति चाहिँ गाह्रो हुन्छ। अब अरू त हामीलाई केही समस्या हुन्न। अब यसरी सजिलै खोल्न सक्छौँ आनन्दले, हातमा एक दुईवटाले टोकेर पनि केही फरक पर्दैन। यसलाई अलिक बढी रिसायो भने त हामीले धुवाँ दिनुपर्ने हुन्छ। अहिले खानाको मजाको प्रभाव भएको हुनाले खानाको चाहिँ यतिखेर पर्याप्तता छ, त्यस कारण यसले चाहिँ यी मौरी कस्तो राम्रो चाहिँ अन्डाहरू लार्भाहरू पारिरहेको छ। यो नयाँ रानी हो, अहिले यसपालि चाहिँ नयाँ तयार भएको रानी हो। भाले पनि छ छनलाई, यहाँ देख्न सक्छौँ। यो सेरेनाका भालेहरू हेर्नुहोस् है, यी सेरेनाको भाले यस्तो छ है, यो भाले हो, यी सेरेनाको भाले है। यहाँनिर तपाईँको रानी पनि हुनसक्छ, रानी कता छ म त्यो पनि देखाउने छु। यहाँ रहेछ भने, छैन भने अर्को फ्रेम खोज्नुपर्छ, फ्रेममा अर्को चाका हामीले हेर्नुपर्छ। यसलाई अलि पर राखिदिउँ, एकछिन भेटाउनु पऱ्यो नि त। ल, यो जब हामीले खोल्न थाल्यौँ भने के गर्छ भने नि अलिअलि पर पर भाग्न थाल्छ। ल हेर्नुहोस्, एउटा तपाईँहरूलाई नयाँ कुरा, आधार चाका हामीले एकचोटि दिँदाखेरि चाहिँ पुरै दिएका छैनौँ, सिँगै दिएका छैनौँ। मलाई फेरि टोक्यो अर्कोले, सिँगै दिएका थिएनौँ, आधा दिएको थियौँ नि। यो आधालाई हेर्नुहोस् है कस्तो मजाले चाहिँ उठाइदियो। यो सेपमा उठाउँछ कि सर उताबाट घुमाएर अनि त्यो खालको सेपमा उठाइदिन्छ। ए अलिअलि टोक्नु त हामीलाई त बानी परिसक्यो, कतिले टोक्छ टोक्छ, मौरी मर्छ र पो यहाँ अरूभन्दा मौरी नै नोक्सान हुन्छ र पिर लाग्छ। यहाँ छ रानी, ल यी ल सेरेनाको रानी, मेरो हात टोके पनि म यहाँ उसलाई चाहिँ घुमिराखोस्। ल यी छोडेर गयो, हेर्नुहोस् यी रानी, यी उता गइन्। यी यसले चाहिँ नयाँ आधार चाकामा काम गरेछ, नयाँ आधार चाकामा हेर्नुहोस् है सेरेनाको रानी यहाँ यहाँ लुक्दैछन्, यी यहाँ छिन्, यहाँ यी। यो अहिले भर्खर नयाँ भर्खर उ गरेको, एउटा चाहिँ बढीमा 15 दिन भयो होला यसले म्याटिङ गरेर अन्डा पार्न थालेको, धेरै भएको छैन। त्यो रानी देख्नुभयो नि, हो यो रानी, रानी बहुत राम्रो छ, तगडा छ। यी यहाँनिर आइपुग्यो, यहाँ चाहिँ नि रानी, यो सक्सेस भयो। यो चाहिँ के गर्यौँ भने हामीले चाहिँ घार विभाजन गऱ्यौँ, के अरे घार चाहिँ बेच्यौँ र त्यसपछि बाँकी रहेको मौरी थियो, त्यो मौरीलाई चाहिँ हामीले आफैले कोष उठायो, त्यो कोषबाट चाहिँ रानी निस्क्यो। त्यो रानी निस्केपछि अनि निस्केको रानीलाई म्याटिङ गरेर सक्सेस भएर आएपछि मजासँग काम गर्न थाल्यो। अब यसलाई हामीले अर्को आधार चाका पनि दिनुपर्छ। अब यो भएपछि के हुन्छ, आधार चाकामा यसले काम गर्न बानी पर्छ। सुरुमा त बानी परेको थिएन, आधार चाकामा काम गर्न थाल्छ। अब हामीले के गर्नुपर्छ भने जुन जुन मौरीले चाहिँ अलि बढी चाकाहरू उठाइरहेको छ त्यसलाई यस्तो नजिक नजिक अब एउटा आधार चाका हालिदिनु पर्ने भयो। ल यो चाहिँ हामीले अब अहिले यहाँ राखिदिन्छौँ सेरेनाको यसमा। अब यसमा दुईवटा आधार चाका हामी हालिदिन्छौँ, एउटा चाहिँ यो छेउमा हाल्ने, यहाँ आउनुहोस् है, यहाँ तपाईँलाई म देखाउँछु। यो छेउमा हालिदिने एउटा, यहाँनिर भोलि आएर यो छेउमा उठाएको छ नि हो, यसलाई सारेर एउटा चाहिँ अलिकति छेउमा हालिदिने हो, त्यहाँनिर एउटा चाहिँ एउटा यहाँ बिचैमा हालिदिनु होला, यहाँनिर यसको यहाँनिर है, यो एउटा यता तिनवटा छोडेर अनि यताकोबाट तिनवटा छोडेर अनि यहाँनिर यसलाई फट्याएर पर यहाँनिर हालिदिनु होला यसरी, एउटा त्यहाँ हालिदिनु होला।
एउटा यहाँ एउटा यहाँ।
अनि त्यसलाई अब जुन चाहिँ यो आफै उठाइरहेको चाका छ त्यसलाई चाहिँ त्यो आधार चाकाभन्दा बाहिर परोस्, किनभने हामीले त्यसमा भन्दा काम गराउनु त हाम्रो आधार चाकामा हो नि त। त्यस कारण चाहिँ हामीले आधार चाका चाहिँ त्यसरी दिने। अहिलेलाई चाहिँ हामी जोडेर यसलाई चाहिँ बन्द गरेर राखिदिउँ है त। ल हो, यसरी आधार चाका यहाँ सानो, यहाँ अलि अर्को छ, यहाँ अर्को पनि छ रानी, अर्को रानी छ यहाँनिर।
अब उताको चाहिँ बच्चालाई हामीले यता ल्याएर दिन सक्छौँ अनि उसलाई चाहिँ बढाउन सक्छौँ। ल यहाँ पनि छ अर्को रानी, तर थोरै छ यसमा मौरी। ए यहाँ त यो साह्रै सेङ्गे छ, यसले कामै गर्न सकिन्छ। त्यो खोल्नु त दाइ फेरि यो त रानी पनि गएछ यार, कम हुँदै हुँदै गएछ। मौरी नै रहन्छ है, मौरीको सङ्ख्यै कम छ। रानी त आइसकेको छ होला, थोरै भयो मौरी, रानी त छ तर मौरी थोरै भयो। अब उताको चाहिँ मौरी ल्याएर यता हालिदिनुपर्छ। हो, हामीले मौरीको तपाईँलाई चाहे मेलिफेरा चाहियो, चाहे सेरेना चाहियो, चाहे चाहिँ तपाईँले अब कुन ठाउँमा पहाडको लागि चाहियो अथवा तराईको लागि चाहियो, हामीले सबै प्रकारको मौरी तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। त्यसको लागि तपाईँहरूले हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ, हाम्रो वेबसाइटबाट अर्डर गर्न सक्नुहुन्छ। हामीलाई चाहिँ तपाईँहरूले हाम्रो युट्युब मार्फत अथवा हाम्रो वेबसाइट मार्फत अथवा हाम्रो चाहिँ सोसियल मिडिया, इन्स्टाग्राम, फेसबुक हरेक च्यानल मार्फत चाहिँ तपाईँहरूले हामीलाई खोजेर सोधेर हामीसँग जोडिनु भयो भने तपाईँहरूलाई त्यो समस्या समाधान गरिदिनेछौँ। सेरेना मौरी यो पहाडको लागि, मेलिफेरा मौरी तराईको लागि। सेरेना मौरी अब हाम्रो तराईमा पनि हुन्छ, हामीले यो तराईमा पनि हामीले सेरेना मौरी राखिरहेको छौँ, तर प्रायोरिटीको हिसाबले अहिले चाहिँ यतिखेर मजाको सिजन छ, यो कारणले तराईमा पनि सेरेना मौरी हुन्छ, हामीले माइग्रेट गर्न सक्छौँ। त्यस कारण चाहिँ तराईमा पनि मौरी माइग्रेट गरेर अथवा मौरी पालन सेरेना पनि सम्भव छ र पहाडमा चाहिँ खास गरी उच्च पहाडी क्षेत्रलाई चाहिँ सेरेना हामीले चाहिँ रिकमेन्ड गरिएको छ। त्यस कारण चाहिँ त्यहाँ तपाईँहरूलाई चाहियो भने यहाँ तराईको होइन, पहाडको लागि पहाडकै मौरी चाहिँ हामी पठाउने काम गर्छौँ। हुन त यहाँको मौरी पहाड लाँदा पनि केही फरक पर्दैन, जात एउटै हो होइन, तर चाहिँ सम्भव भएसम्म हामीले चाहिँ पहाडको मौरी पहाडै पठाउने व्यवस्था गर्छौँ। हस्, यति भन्दै तपाईँहरूसँग हामी यो मौरी सेरेना र मेलिफेरा के हो र किन चाहिँ हामी पाल्न सक्छौँ, सेरेना मौरी पनि हामीले चाहिँ यो देशभरि नै उपलब्ध गराउन सक्छौँ भन्ने कुरा राख्दै अहिले बिदा हुन्छौँ। हस्, नमस्कार, जय मौरी।